हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी इन्भर्स सर्कुलर फङ्सनको अन्तिम इक्जाम्पलहरू सल्भ गर्न आएछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के दिएको छ त भन्दाखेरि if sec inverse x equals to cosec inverse y, prove that 1 by x square plus 1 by y square equals to 1। अब यस्तो क्वेसन हामीलाई दियो भने सुरुमा हामीले के बुझ्नुपर्छ त भन्दाखेरि गिभन कन्डिसनबाट सुरु गरेर हामी अगाडि बढ्यौँ भने हामीले यो पाउन सक्छौँ। भनेपछि गिभन हामीसँग के छ त sec inverse x equals to cosec inverse y। अब यसमा हामीले लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा हेर्ने हो भने न हामीसँग एङ्गल एउटै छ, न हामीसँग ट्रिग्नोमेट्रिक फङ्सन एउटै छ। यतापट्टि सेक इन्भर्स छ, यतापट्टि कसेक इन्भर्स छ, यतापट्टि यक्स छ, यतापट्टि वाइ छ। भनेपछि अब यिनीहरूलाई हामीले गर्न के सक्छौँ त भन्दाखेरि एङ्गल त चेन्ज गर्न सक्दैनौँ किनकि यक्स र वाइ भनेको डिफाइनाइट हुन्छ। तर के गर्न सक्छौँ त भन्दाखेरि फङ्सनलाई हामीले चेन्ज गर्न सक्छौँ, किनकि हामीले के भनेर पढेका छौँ त एउटा फङ्सनलाई अर्कोमा लान मिल्छ भनेर पढेका छौँ। भनेपछि अब के गरौँ त भन्दाखेरि हामीसँग सेकलाई कसेकमा लाने त सिधै फर्मुला छैन, हामीले डिराइभ गरिरहनुपर्छ। त्यही भएर हामी के गरौँ त सेकलाई कसमा लगाउँ र कसेकलाई साइनमा लगाउँ। भनेपछि अब सेक र कसको के छ त रिलेसन रेसिप्रोकल छ। भनेपछि यो भनेको cos inverse 1 by x हुन्छ। त्यसै गरी यो भनेको के हुन्छ त sine inverse 1 by y हुन्छ। अब यति भइसकेपछि हामीसँग हेरौँ त साइन इन्भर्स र कस इन्भर्सको बिच के छ त relation, cos inverse 1 by x equals to फेरि कस इन्भर्स के हुन्छ त root under 1 minus 1 by y को होल स्क्वायर हुन्छ। अब किन यस्तो हुन्छ त भन्दाखेरि हामीसँग sine inverse x equals to के छ त cos inverse root under 1 minus x square छ। हामीसँग यहाँ यक्सको ठाउँमा के भयो त 1 बाई वाई भयो। अब भनेपछि यसमा हेरौँ त यतापट्टि नि कस इन्भर्स भयो, यतापट्टि नि कस इन्भर्स भयो। भनेपछि हामीले अब एङ्गललाई के गर्न पाउँछौँ त बराबरी गर्न पाउँछौँ। भनेपछि therefore 1 by x equals to के भयो त root under 1 minus 1 by y square. अब स्क्वायरिङ बोथ साइड गऱ्यो भने हेरौँ त स्क्वेयरिङ बोथ साइड्स के हुन्छ त भन्दाखेरि 1 by x square equals to अब यसको स्क्वायर रुट हट्छ 1 minus 1 by y square हुन्छ। यसलाई हामीले उता लग्यौँ भने 1 by x square plus 1 by y square equals to 1 हुन्छ। अब भनेपछि हेरौँ त हामीलाई यही चिज प्रुभ गर्नुपर्ने थियो, हामीले प्रुभ गऱ्यौँ। भनेपछि के भयो त यो अब प्रुभड। ल यो भयो हाम्रो फर्स्ट इक्जाम्पल। अब हेरौँ नेक्स्ट इक्जाम्पलमा हामीलाई के दिएको छ त। हेरौँ त if cos inverse x plus cos inverse y equals to pi by 2, prove that x square plus y square equals to 1। अब भनेपछि यसमा पनि हेरौँ त अगाडिको जस्तै क्वेसन छ। भनेपछि गिभन कन्डिसनबाट सुरु गऱ्यौँ भने हामी यसमा पुगिहाल्छौँ। भनेपछि given cos inverse x plus cos inverse y equals to के छ त पाई बाई 2 छ। भनेपछि अब यसलाई हामीले उता लग्यौँ भने cos inverse x equals to pi by 2 minus cos inverse y हुन्छ। अब भनेपछि हेरौँ त हामीलाई के थाहा छ त भन्दाखेरि pi by 2 minus cos inverse y भनेको के हुन्छ त साइन इन्भर्स y हुन्छ, किनकि हामीले प्रपर्टी पढेका छौँ इक्जाम्पल गर्दाखेरि। त्यस पछाडि के भनेका थियौँ त यसलाई अब फर्मुलाको रूपमा युज गर्न मिल्छ भनेर भनेका थियौँ। भनेपछि cos inverse x equals to के भयो त अब साइन इन्भर्स y भयो। अब त्यसै गरी हामीसँग के छ त फर्मुला भन्दाखेरि cos inverse x जस्ताको जस्तै भयो। यसलाई फेरि अब हामीले cos inverse के लेख्न मिल्छ root under 1 minus y square लेख्न मिल्छ। भनेपछि अब यो x र root under 1 minus x square त बराबरी हुनुभयो। भनेपछि therefore x equals to root under के भयो त 1 माइनस y square. अब यसलाई हामीले स्क्वायर गर्ने हो भने के हुन्छ त x square equals to 1 minus y square हुन्छ। यसलाई उता लाने हो भने therefore x square plus y square equals to के हुन्छ त 1 हुन्छ। प्रुभ भयो। ल भनेपछि यो क्वेसन यसरी गरिँदो रहेछ। अब हेरौँ नेक्स्ट क्वेसनमा हामीलाई के दिएको छ त। हेरौँ त if tan inverse root under 1 plus x square minus root under 1 minus x square by root under 1 plus x square plus root under 1 minus x square equals to alpha, prove x square equals to sine 2 alpha. हेरौँ त यो क्वेसनमा यति एक्सप्रेसन जुन छ यो हामीले योभन्दा अघिल्लो भिडियोमा गरेको एक्सप्रेसनसँग बराबरी छ। भनेपछि अब यसमा हामीसँग हेरौँ त यक्स स्क्वायर नै छ, यहाँनिर पनि हामीलाई प्रुभ गर्नुपर्ने यक्स स्क्वायर नै हो। भनेपछि अब हामीले यक्स स्क्वायरलाई कस 2 थिटा सब्सटिट्युट गर्छौँ। भनेपछि x square equals to cos 2 theta के गर्यौँ त हामीले लेट गऱ्यौँ। भनेपछि Tan inverse root under 1 plus cos 2 theta minus root under 1 minus cos 2 theta whole by root under 1 plus cos 2 theta plus root under 1 minus cos 2 theta यति छ। अब यति इक्वल्स टु के हुन्छ त? Equals to tan inverse. अब फेरि याद गरौँ हामीले के भनेको थियौँ त, अब्जेक्टिभ हाम्रो 1 हटाउने हुन्छ भनेपछि root under 1 plus 2 cos square theta minus 1 minus root under 1 minus, अब यसमा पनि के गर्नुपर्छ त, 1 हटाउनुपर्छ भनेपछि 1 minus 2 sine square theta हुन्छ whole by root under 1 plus 2 cos square theta minus 1 plus root under 1 minus 1 minus 2 sine square theta यति हुन्छ। अब भनेपछि हेरौँ त, equals to tan inverse root under यो 1 र यो 1 काट्यो, त्यसै गरी यो र यो पनि काट्यो, यो र यो पनि काट्यो, यो र यो पनि काट्यो भनेपछि 2 cos square theta बाँकी भयो minus root under 2 sine square theta बाँकी भयो होल बाई रुट अन्डरभित्र 2 cos square theta plus root अन्डरभित्र 2 sine square theta यति भयो इक्वल्स टु tan inverse. हेरौँ त सबैबाट हामीले रुट 2 काटेपछि के हुन्छ, cos square थिटाहरूको स्क्वायर रुट पनि हट्छ भनेपछि cos theta minus sine theta upon cos theta plus sine theta हुन्छ। के गरौँ त हामीले यहाँ रुट 2 कमन लिएर काट्यौँ भनेपछि अब यसमा हामीले tan theta ल्याउनु पर्यो भित्रपट्टि, त्यसको लागि के गर्छौँ त अब cos थीटाले डिभाइड गर्छौँ भनेपछि tan inverse 1 minus tan theta by 1 plus tan theta हुन्छ। भनेपछि अब यो 1लाई हामीले tan pi by 4 लेख्छौँ भनेपछि tan inverse tan pi by 4 minus tan theta upon 1 plus tan pi by 4 dot tan theta equals to के भयो त अब equals to tan inverse tan pi by 4 minus theta भयो यति एङ्गलभित्र। अब tan inverse र tan एकअर्कालाई क्यान्सल आउट गर्छ भनेपछि pi by 4 minus theta हामीसँग बाँकी भयो। अब हेरौँ त माथि हामीसँग के मानेका छौँ त हामीले भन्दाखेरि cos 2 theta equals to x square भनेपछि यसबाट theta equals to के आउँछ त हेरौँ त cos inverse x square upon 2 आउँछ। भनेपछि अब यही चिज हामीले यहाँनिर भ्यालु राख्ने हो भने हेरौँ त equals to pi by 4 minus 1 by 2 cos inverse x square आउँछ। अब हामीलाई क्वेसनमा के दिएको छ त भन्दाखेरि यसको भ्यालु चाहिँ अल्फासँग बराबरी हुन्छ भनेर दिएको छ। भनेपछि therefore pi by 4 minus 1 by 2 cos inverse x square equals to alpha हुन्छ। भनेपछि हेरौँ त हामीलाई प्रुभ गर्नुपर्ने के छ त भन्दाखेरि sin 2 अल्फावाला एक्सप्रेसन छ भनेपछि अल्फालाई हामीले के गर्नु पर्यो त अब 2 ले मल्टिप्लाई गर्नु पर्यो। भनेपछि 2 ले मल्टिप्लाई गर्दाखेरि दुवैतिर गर्नु पर्यो, एकतिर मात्र गर्नु त पाइएन। भनेपछि pi by 4 into 2 pi by 2 minus अब 2 बाई 2 यो कट हुन्छ, cos inverse x square equals to 2 alpha भयो। अब त्यसै गरी फेरि हामीलाई प्रुभ पनि के गर्नु छ त sin 2 alpha भनेपछि दुवैतिर sin लियौँ। अब sin pi by 2 minus cos inverse x square equals to sin 2 alpha भनेपछि अब sin pi by 2 minus cos inverse x square भनेको के हुन्छ त अब sin 90 minus theta जस्तो भयो, त्यो भनेको cos theta हुन्छ। भनेपछि cos थीटाको ठाउँमा cos inverse x square छ भनेपछि cos inverse x square equals to sin 2 alpha भनेपछि cos inverse र cosले एकअर्कालाई के गर्छ त क्यान्सल आउट गर्छ भनेपछि x square equals to sin 2 alpha। यही चिज हामीलाई प्रुभ गर्नुपर्ने थियो, हामीले प्रुभ गर्यौँ। ल भनेपछि यो क्वेसन यसरी सल्भ गर्न सक्दछौँ। यो सँगै हाम्रो यो च्याप्टर यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी जेनरल सोलुसन अफ ट्रिग्नोमेट्रिक इक्वेसनको बारेमा पढ्छौँ। See you in the next chapter.